ए मन मिलेरै जोडिन्छ घर जोडिन्छ घर, चिजा नाममा थपिन्छ थरब, चिनीको चिनैमा भेटी भो माया के भनी बोलाउमा।
त नि
हे बल्ल मनमा थपियो हर्ष, थपियो हर्ष, यही थर पाउन कुर्या थिए 20 वर्ष। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा।
ए संसार भुल्न पाउने छौ छातीमा, पाउने छौ छातीमा, गोप्य वार्ता गरम कि रातीमा, छिनको छिनैमा ए भेट भो माया के भनी बोलाउमा।
लपक्क टाँसिएर।
हे ढाँट्ने होइन पर्छ नि आँट्न, पर्छ नि आँट्न, गफ गरेरै रहर छ रात काट्न। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा।
बाँच्नु पर्यो दुःख र मर्मैमा, दुःख र मर्मैमा, मनमा बस्यौ रैनछौ कर्मैमा, तिमलाई कस्तो लाग्छ? तिमीले बिहे अर्कैसँग गरे नि मेरै जस्तो लाग्छ। हजार सपना देखाउने सानी, देखाउने सानी, भैछ आज अर्कैको घर जाने, तिमलाई कस्तो लाग्छ? तिमीले बिहे अर्कैसँग गरे नि मेरै जस्तो लाग्छ। देखाउने सानी, देखाउने सानी, भैछ आज अर्कैको घर जाने, तिमलाई कस्तो लाग्छ? तिमीले बिहे अर्कैसँग गरे नि मेरै जस्तो लाग्छ। तिमीले बिहे अर्कैसँग गरे नि मेरै जस्तो लाग्छ।
कस्तो लाग्छ। तिमीले बिहे अर्कैसँग गरे नि मेरै जस्तो लाग्छ। तिमीले बिहे अर्कैसँग गरे नि मेरै जस्तो लाग्छ। बाँच्नु पर्यो दुःख र मर्मैमा, दुःख र मर्मैमा, मनमा बस्यौ रहेनछौ कर्मैमा, तिमीलाई कस्तो लाग्छ। तिमीले बिहे अर्कैसँग गरे नि मेरै जस्तो लाग्छ। दुःख र मर्मैमा, दुःख र मर्मैमा, मनमा बस्यौ रहेनछौ कर्मैमा, तिमीलाई कस्तो लाग्छ। तिमीले बिहे अर्कैसँग गरे नि मेरै जस्तो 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 लाग्छ।
जोरदार ताली दिउँ। यो निकै मिठो गीत जेबी ओलीको आफ्नै लय शब्द र आवाजमा रहेको, जेबी ओलीकै आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर विश्वभरि बस्नुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, अग्रलाई सम्मान, नयाँ पुस्तालाई मनोरञ्जन। हामी तपाईँको साथमा छौँ। हामी विश्वभरि रहेका नेपालीहरू, नेपालीका मनहरू जोडेर नेपाललाई समृद्ध बनाउने महा अभिष्ट भएका छौँ। संसारभरि जहाँ जहाँ छौँ हामी नेपाली मूलवासीहरू एक हुनुपर्छ, एकले अर्कालाई सघाउनुपर्छ। जो जहाँ बसे पनि हाम्रै नेपाललाई फलाउने फुलाउने काम गऱ्यौँ भने हाम्रा पितृ र पुर्खाहरू पनि खुसी हुनेछन्। आउनुहोस्, आज पनि करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सुशील समूह, मेन केसी, मोहन खतिवडा, त्यसै गरी आदित्य मालिस तेल, त्यस युनियन एजुकेसन ब्रेस्ट हस्पिटल सबैलाई धेरै धन्यवाद दिन्छौँ। धेरैजना हुनुहुन्छ। सुबेदार खेमबहादुर मल्लका टोली यहाँ हुनुहुन्छ। यतातिर अमेरिकाबाट तेज बजगाई र उहाँको सिङ्गो टिमै आउनु भएको छ। उता पल्लो छेउदेखि वल्लो छेउसम्म यहाँ जति जति हुनुहुन्छ यहाँहरूलाई सम्मान। जेबी ओली आएपछि कार्यक्रमै आकर्षक हुन्छ। जेबी ओलीलाई नचिनेको लोकदोहोरीको पारखी कुन छ ल भन्नुहोस् त। मेरो प्यारो भाइ जेबी ओली, हाम्रो जेबी भाइ मेरो आजभन्दा 20औं 25औं 26औं वर्ष पुरानो त्यो माया प्रेम सद्भाव उस्ताको उस्तै छ। भाइ अहिले पोर्चुगल हुँदै बेल्जियम पुग्नु भएको छ र विश्वभरि गीत गाएर पुगिसक्नु भएको छ। हामी पिपलबोट दोहोरी जहाँ चाली भेना पवनकली हुँदै हामीले जहाँ जहाँ गायौँ त्यहीँ भर्खर अहिलेका काजल जस्तै हुनुहुन्थ्यो, कृष्णहरू जस्तै हाम्रो चिजा बहिनी आज आउनु भएको छ। चिजाको र जेबी ओलीको यहाँ भिडन्त पर्नेछ। राधिका बस्ताकोटी, काजल जोशी साई अनि उता कृष्ण बजगाई, एकदम हेर्नुहोस् जोडले यता बस्नु भएको छ भने यता साथीहरू चस्मा लगाएरै बस्नु भएको छ तिनजना। जेबीको दायाँ बायाँ बसन्त तिमिल्सिना, नारायण पौडेल, वामदेव भाट। हेर्नुहोस् त, वामदेवजी त गीत पनि गाउने बाजा पनि बजाउने, उहाँ सबैमा तगडा हुनुहुन्छ। पछाडि रमेश, युवराज, चन्द्र परियार, हरिजी, सुमनजी, हाम्रो जति पनि हुनुहुन्छ, कोकिला पराजुली र वीरबहादुर अधिकारी मेयर साहब टक्क पछाडि बसेर आनन्द लिनुभएको छ भने मेरो ठुल दिदीदेखि सबै यहाँ हुनुहुन्छ प्रतिमासम्म, यहाँहरूलाई धेरै धन्यवाद। क्यामेरामा रहेका नवीन सिग्देल, मिलन सापकोटा र नारायण आचार्य मार्टिन छौँ भने आउनुहोस् अब जेबी ओलीसँग कुराकानी गरौँ। नेपालको अति प्रिय कलाकार जेबी ओली, देश विदेश खाएको, वर्षौँपछि नेपालमा आएको, यहाँलाई हार्दिक हार्दिक सम्मान छ।
धन्यवाद दाई। यति बेला मैले दाई भनेर मात्रै पुग्दैन, जन्मदिनी बुवा आमा हुनुहुन्थ्यो, घरमा हुनुहुन्छ, मैले यहाँ पनि ल्याएर आएको थिएँ। जहिले म नेपाल आउँछु, यो मन्दिरमा आउँछु, आदरणीय दाई मेरो कर्म दिने बुवा हो, उहाँ चाहिँ आमा जस्तै भाउजू हुनुहुन्छ। यो घरमा, यो मन्दिरमा म आइनँ भने म मात्रै छैन, दाई हुनुहुन्छ जो पुजारी हुनुहुन्छ अहिलेको लागि, सारा विश्वले हेर्छ। कृष्ण कटेल दाई भन्न बित्तिकै नचिन्ने कोही छैन। मैले बारम्बार भन्ने गर्छु, म संसारको सबै ठाउँमा घुम्ने गर्छु, प्रोग्राममा गाउँदै जान्छु, कृष्ण दाईको नाम लिन्छु, कति खुसी हुनुहुन्छ। कहिलेकाहीँ भ्यायो भने भिडियो कल गर्छु, दाई बिजी मान्छे भ्याउनुहुन्न, तर पनि दिन दुखीको भगवान् जहाँ दुखेको छ, जहाँ मैले अघि एकजना आमाले पनि भन्नुभयो, सायद अमेरिकाबाट आउनुभएको थियो, म मन्दिरमा आएको भनेर भन्नुभएको थियो कि भगवान् भेट्न आएको थिएँ भन्नुहुन्छ। त्यसकारण पहिला त मन्दिरमा जान्थ्यौँ, भगवान्ले साँच्चीकै दिन्छन् कि भनेर त्यो विश्वास रहेछ, तर जसले दिन्छ नि साँच्चीकै त्यही रहेछ अहिलेको भगवान्। त्यसकारण कृष्ण कटेल जस्ता भगवान् एकजना मात्रै होइन, धेरै भगवान् जन्मे हुन्थ्यो जस्तो मलाई लाग्छ। आज दाई जीवित रहँदाखेरि इन्द्रेणी जीवित छ, यति एकदमै सुपर सुपर डुपर यहाँ कलाकार हुनुहुन्छ आदरणीय कृष्ण दाई, जुजु गुरुङ दाईहरू, यस्ता प्रखर व्यक्तित्वहरू यहाँ भइरहँदाखेरि छत्र भाइ जस्ता सबै कहिले कसैको नाम लिन बिर्सिएछु भने पनि यो मेरो परिवार हो, दाजुभाइ हामी एउटै हौँ, तर यहाँ आइनँ भने पनि मलाई यस्तो मन चञ्चल हुन्छ, दाई म नेपाल आइपुगेँ भनेर सबैभन्दा पहिला हाजिर गर्ने व्यक्ति मेरो कर्म दिने बुवा आदरणीय कृष्ण कटेल दाई हुनुहुन्छ। दाईलाई एकचोटि युरोप गएर पनि होइन, युरोप गएर पनि एकदमै मजाले घुमाउन पाएँ, कति भाग्यमानी। अब दाई भाउजू र यहाँको केही टोलीलाई लिएर घुमाउन पाइयो भने म पनि स्वर्ग गए जस्तो हुन्छ। र अर्को कुरा यहाँ चाहिँ हाम्रो युवराज सर हुनुहुन्छ, असाध्यै मिठो आवाजको धनी हाम्रो चन्द्रजी हुनुहुन्छ, चिजा बहिनी। एउटा जिन्दगीमा केही गर्न सक्दिनँ भन्ने मान्छे कसै एउटा सपाङ्ग मान्छेले चाहिँ केही दाई मलाई त यस्तो टेन्सन भयो, मर्नै पर्यो अथवा के गर्न पर्यो, तनाव भयो मलाई भन्यो भने सबैभन्दा पहिला रमेश परसाईका इन्टरभ्यू सुन्नुहोस्, त्यसपछि तपाईँ बाँच्न सक्नु भएन भने सिधै मर्नुहोस् भन्छु के। किन उहाँबाट धेरै सिक्नुपर्ने छ हामीले, एउटा अद्भुत क्षमता, साँच्चीकै एउटा भगवान् जस्तो लाग्छ। रमेश सरलाई मेरो एकदमै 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 दिलैदेखि म सम्मान व्यक्त गर्न चाहन्छु। र आज दाई भाउजूको यो मन्दिरमा आउनु पाउँदाखेरि म यति भाग्यमानी छु। आज असाध्यै प्रिय भाइ बहिनीहरू हुनुहुन्छ, यहाँ सबै हुनुहुन्छ, वामदेव भाटजी हुनुहुन्छ, नारायण भाइ, बसन्त भाइ, हाम्रो राम सर हुनुहुन्छ, अनि हरि भाइ हुनुहुन्छ, सुमन ओली मेरो भाइ लगायत यहाँ धेरै हुनुहुन्छ, चन्द्र सर हुनुहुन्छ लगायत सबैलाई एकदमै मेरो तर्फबाट सम्मान छ। दाइ धेरै खुसी छु यहाँ आउनु पाउँदा।
मैले अहिले पोर्चुगलको जम्मु जिराद्वारा सम्झिया छु, त्यहाँ गैरेजी हुनुहुन्थ्यो, तिलक गैरेजी लगायत सबैलाई सम्झना छ।
तिलक तिलक गइरहेछ
सबै पोर्चुगलमा धेरै साथ पाएँ। ऊ परको घरमा गएर ए महिला भन्यो भने जुरुक्क भित्रबाट नेपालीले आइहाल्ने।
हो नि।
भाइले त्यस्तो गाउँमा मलाई लानुभएको थियो, त्यस्तो पोर्चुगल छ कि हरेकका घर घरै नेपाली मात्र, र यति उहाँको हिरो होला एकदम पोर्चुगलको पनि। अहिले बेल्जियम कस्तो छ मैले देख्न पाएन।
Thank you दाइ, एकदमै राम्रो छ दाइ। आफूले सत्कर्म गर्यो भने हजुरले भन्नुहुन्छ नि, अघि काजल बहिनीले गाएको, छत्र भाइले गाएको सुनेको थिएँ कि भाइलाई मैले अघि छत्र भाइलाई के भने भने दाइ मलाई यस्तो तनाव भयो भन्नुभएको थियो, मैले देखेको थिएँ, गलत भइरहेछ भन्ने कुरा मलाई पनि थाहा छ, सारा समाजलाई थाहा छ, तर भाइ अब तपाईँले प्रगति गरेको हो, त्यसकारण तपाईँका शत्रु बढेका हुन्, तपाईँ अझ प्रगति गर्नुहुन्छ, यो तपाईँको भाग्य खुलेको हो भनेर मैले भाइलाई भने। त्यसकारण अरू कसैलाई हेर्नु पर्दैन, रमेश सरबाट सिके हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। होइन, हार्ने होइन, जीवनमा जित्नुपर्छ,
हार्ने होइन, जीवनमा जित्ने हो, बाँकी जीवन हाँसेरै बित्ने हो, मतलब छैन।
बित्ने हो बस।
मान्छे राम्री अङ्ग्रेजीमा भन्छन् यस्तालाई ब्युटी, प्रतिमाले भनेकी छन् गर यिनकै ड्युटी। यहाँलाई स्वागत छ बहिनी।
ल, धेरै धेरै धन्यवाद आदरणीय दाइ कृष्ण कँडेललाई, भाउजू हुनुहुन्छ, सम्मान गर्न चाहन्छु।
धेरै समयपछि फेरि पनि आज इन्द्रेणीमा आउने अवसर मिल्यो। बेला बेला सम्झिराख्नुहुन्छ दाइले, खुसी लाग्छ। 15-16 वर्ष अगाडि सँगै सहकार्य गरेको मेरो भर्खरै सुरुवाती थियो साङ्गीतिक क्षेत्रमा। दाइहरूसँगै दोहोरी गाउन सिकियो। मलाई त्यो बेला खासै दोहोरी गाउन आउँदैन थियो, दोहोरी गाउँछु भन्ने सोच पनि थिएन होइन। आफ्नो बाध्यता परिस्थितिले गर्दा त्यहाँ दाइहरूसँग ठोक्किन पुगेँ। केही सङ्गीतको बारेमा विषयमा खासै ज्ञान थिएन, सबै कुरा उहाँहरूबाटै सिकेँ। लगभग हामी जेबी दाईसँग त मैले 1-1.5 वर्षसँगै काम गरेँ होला। मलाई माइक समाउन सिकाउनु भएको उहाँले नै हो। स्केल भनेको यस्तो बहिनी, ताल सुर भनेको यस्तो हुन्छ भनेर हरेक कुरा उहाँले सिकाउनु भएको हो। उहाँ मेरो चाहिँ अब यो गुरु नै हुनुहुन्छ, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसपछि म कृष्ण दाईसँग जोडेँ, दाईसँग पनि धेरै कुराहरू सिक्ने मौका पायो। आज फेरि संजोगवश जेबी दाईसँग दोहोरी गाउँदैछौँ। एकदमै डर लागिरहेछ, उहाँ मेरो गुरु हुनुहुन्छ नि त होइन, कस्तो हुन्छ होला, अब अलिकति आफूलाई अड फिल भइरहेछ र पनि कोसिस गर्छु। यहाँ आउने अवसर दिनुभयो कृष्ण दाई लगायत सम्पूर्ण टिमलाई हृदयदेखि धेरै धेरै धन्यवाद।
कुन भाकामा गाउने भन्नु त भाइ?
हामी चाहिँ छिनको छिनैमा गाउँ होइन चिजा। र त्योभन्दा पहिला दाइ यहाँ सबैभन्दा सङ्गीतमा एउटा के हुन्छ भने इन्जिन भनेको गाई गायिका भनेका ड्राइभर जस्तै हुन्, इन्जिन भनेको वाद्यवादन हो, सुर सङ्गीत ताल हो।
जोड
त्यसकारण उहाँहरूलाई म धेरै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र हामीलाई यो संसारभरि पुर्याइदिने यो क्यामेरामा जो छायाङ्कनमा हुनुहुन्छ यहाँहरू सबैलाई मेरो एकदम उच्च सम्मान छ, एकदम लभ you सबैलाई। यो परिवारलाई कहीँ कसैलाई मिस्टेक गरिहालेछु, केही छुटेको रहेछ भने पनि मलाई माफ गर्नुहोला, सबैलाई लभ you है।
धेरै धेरै धन्यवाद। छिनको छिनैमा श्याम गुरुङलाई एकचोटि जोरदार ताली दिउँ। श्याम गुरुङको निकै मिठो भाका, सुर्खेत निवासी श्याम गुरुङ बाल्टिमोर अमेरिकामा हुनुहुन्छ। उहाँलाई नेपाल आउँदा 20वटा कार्यक्रममा बस्ने निम्तो दिन्छु म, यहाँलाई हार्दिक सम्मान छ।
ए धेरै भाथ्यो परेली बिजाको, परेली बिजाको दर्शन पाउनु रहेछ र चिजाको, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा परेली बिजाको, परेली बिजाको दर्शन पाउनु रहेछ र चिजाको, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे मेरो पनि मन छैन थिरमा, मन छैन थिरमा, प्यारो मान्छे भेट हुँदा मन्दिरमा, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा मन छैन थिरमा, मन छैन थिरमा, प्यारो मान्छे भेट हुँदा मन्दिरमा, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे रक्षा गर देउता र देवीले, देउता र देवीले बल्ल मान्छे भेटायो जेबीले, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा देउता र देवीले, देउता र देवीले बल्ल मान्छे भेटायो जेबीले, छिनको छिनैमा भेट चुप लाग मायाको ब्युरोप, मायाको ब्युरोप, थाहै थियो त गएको युरोप।
मारे है
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा मायाको ब्युरोप, मायाको ब्युरोप, थाहै थियो त गएको युरोप। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे सम्पर्क बिन कहाँ हुन्छ, कहाँ हुन्छ, कहाँ हुन्छ, कहाँ हुन्छ, नताको नगाको थाहा हुन्छ।
बिचरा।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा कहाँ हुन्छ, कहाँ हुन्छ, कहाँ हुन्छ, कहाँ हुन्छ, नताको नगाको थाहा हुन्छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
ए रातो राम्रो गुलियो मिठो, गुलियो मिठो, नभनेरै भेट्दाको फल मिठो।
हो त नि, ल है त
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा गुलियो मिठो, गुलियो मिठो, नभनेरै भेट्दाको पल मिठो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा ए भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे सधैँभरि सम्झिने मैले झै, सम्झिने मैले झै, थाहा भो तिमी रहेनछौ पहिले झै। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा सम्झिने मैले झै, सम्झिने मैले झै, थाहा भो तिमी रहेनछौ पहिले झै।
बिचरा मेरो दाइ।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
ए किन गर्छौ टाढिने बहाना, टाढिने बहाना, मन छ उस्तै उस्तै छ चाहना।
ओम्टे आहै
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा टाढिने बहाना, टाढिने बहाना, मन छ उस्तै उस्तै छ चाहना। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा ए भेट भो माया के पहिला थ्यौ साडीमा, पहिला थ्यौ साडीमा, बिर्स्या छैन करेसा बारीमा, छिनको छिनैमा भेटी भो माया के भनी बोलाउमा, पहिलो दिनैमा। पहिला थ्यौ साडीमा, पहिला थ्यौ साडीमा, बिर्स्या छैन करेसा बारीमा, छिनको छिनैमा भेटी भो माया के भनी बोलाउमा, पहिलो दिनैमा। ए भेटी भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे त्यसै खोटा नलागाउ नारीमा, नलागाउ नारीमा, के भा थियो र करे सबारीमा, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा नलागाउ नारीमा, नलागाउ नारीमा, के भा थियो र करे सबारीमा, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
ए जम्मै कुरा तिमलाई नै थाहा थियो, तिमलाई नै थाहा थियो, सम्झ तिमीले एकचोटि के भएको थियो, छिनको छिनैमा भेटी भो माया के भनी बोलाउमा, पहिलो दिनैमा। तिमलाई नै थाहा थियो, तिमलाई नै थाहा थियो, सम्झ तिमीले एकचोटि के भएको थियो, छिनको छिनैमा भेटी भो माया के भनी बोलाउमा, पहिलो दिनैमा। ए भेटी भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे टाढा हुन बनायो बाध्य, बनायो बाध्य, सबै कुरा सम्झेर के साध्य, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा बनायो बाध्य, बनायो बाध्य, सबै कुरा सम्झेर के साध्य, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
ए आज भेट्दा मन चञ्चल भइछ, मन चञ्चल भइछ, सँगै लायो सम्झाउने कोही रहेछ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा। मन चञ्चल भइछ, मन चञ्चल भइछ, सँगै लायो सम्झाउने कोही रहेछ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा। ए भेट भो माया के विश्वास गर्न गाह्रो त्यो बोलीलाई, गाह्रो त्यो बोलीलाई, फेरि ढुक्क बनायो ओलीलाई।
हो त नि।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा तिम्रो त्यो बोलीलाई, तिम्रो त्यो बोलीलाई, फेरि ढुक्क बनायो ओलीलाई। छिनको छिनैमा ए भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा ए भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे कुर्छु जेबी कुर भन्छौ जहिले सा, कुर भन्छौ जहिले सा, बेना गरी बस्या छु अहिले सा।
बिचरा
ए दुःख सुख गरेर खाने भौ, गरेर खाने भौ, कुर्यौ र त युरोपमा जाने भौ।
सँगसँगै
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा गरेर खाने भौ, गरेर खाने भौ, कुर्यौ र त युरोपमा जाने भौ। छिनको छिनैमा ए भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा ए भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे छुटिसक्या मान्छेको पाए साथ, मान्छेको पाए साथ, भेटाइदिने कृष्णलाई धन्यवाद। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा मान्छेको पाए साथ, मान्छेको पाए साथ, भेटाइदिने कृष्णलाई धन्यवाद। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
ए मन मिलेरै जोडिन्छ घर जोडिन्छ घर चिजा नाममा थपिन्छ थरब।
त नि।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा जोडिन्छ घर जोडिन्छ घर, चिजा नाममा जोडिन्छ थरब। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा ए भेट भो माया के मतलब छैन कोइले केही भने, कोइले केही भने, यति राम्री मान्छेको पोइ भने छिनको छिनैमा भेटी भो माया के भनी बोलाउमा पहिलो दिनैमा कोइले केही भने, कोइले केही भने, यति राम्री मान्छेको पोइ भने छिनको छिनैमा भेटी भो माया के भनी बोलाउमा पहिलो दिनैमा ए भेटी भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे अब छुट्न नपरोस् कहिले नि, नपरोस् कहिले नि, हिरो जस्तै पोइ पाएँ मैले नि।
सुन्नुभयो नि?
भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा, नपरोस् कहिले नि, नपरोस् कहिले नि, हिरो जस्तै पोइ पाएँ मैले नि, छिनको छिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए भर्खर संसार लाइसक्यो जिरो नि, लाइसक्यो जिरो नि, जेबी हिरो चिजा हो हिरो नि, छिनको छिनैमा भेटी भो माया के भनी बोलाउमा पहिलो दिनैमा लाइसक्यो जिरो नि, लाइसक्यो जिरो नि, जेबी हिरो चिजा हो हिरो नि, छिनको छिनैमा ए भेटी भो माया के भनी बोलाउमा पहिलो दिनैमा, ए भेटी भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे मेघ मारेर दया र मायाको, दया र मायाको, एउटा फिल्म बनाम यो मायाको। छिनको छिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा, दया र मायाको, दया र मायाको, एउटा फिल्म बनाम यो मायाको, छिनको छिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए संसार भुल्न पाउने छौ छातीमा, पाउने छौ छातीमा, गोप्य वार्ता गरम कि रातिमा, छिनको छिनैमा ए भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भुल्ने छौ छातीमा, पाउने छौ छातीमा, ए गोप्य वार्ता गरम कि रातिमा, छिनको छिनैमा ए भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, ए भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
लपक्क टाँसिएर।
ती वर्ष भेटिन सरी, भेटिन सरी, युरोपका बात मारमला रातभरि, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेटिन सरी, भेटिन सरी, युरोपका बात मारमला रातभरि, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा ए भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे सुख दुःख मिलेर साट्न पाम, मिलेर साट्न पाम, एक रात होइन जिन्दगी काट्न पाम। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा मिलेर साट्न पाम, मिलेर साट्न पाम, एक रात होइन जिन्दगी काट्न पाम। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
ए सानो तिमलाई रोइरहने पार्दिन, रोइरहने पार्दिन, सास र हुन्जेल तिम्रो आस मार्दिन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा रोइरहने पार्दिन, रोइरहने पार्दिन, सास र हुन्जेल तिम्रो आस मार्दिन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा ए भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे अब जीवन खुसीले जाने भो, खुसीले जाने भो, तिमलाई पाउनु म भाग्यमानी हो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा खुसीले जाने भो, खुसीले जाने भो, तिमलाई पाउनु म भाग्यमानी हो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
ए लेख भाइ हो केही कुरा लेख भए, केही कुरा लेख भए, जेबी अनि चिजा त एक भए, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा केही कुरा लेख भए, केही कुरा लेख भए, जेबी अनि चिजा त एक भए, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा ए भेट भो माया के भनी बोलाउमा, आशीर्वाद दिए भो, आशीर्वाद दिए भो, इन्द्रेणीको मन्दिरमा बिहे भो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा आशीर्वाद दिए भो, आशीर्वाद दिए भो, इन्द्रेणीको मन्दिरमा बिहे भो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे सधैँ तिम्रो राख्ने छु मैले मान, राख्ने छु मैले मान, दाइ भाउजूले गरिदिन्छन् कन्यादान। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा राख्ने छु मैले मान, राख्ने छु मैले मान, दाइ भाउजूले गरिदिन्छन् कन्यादान। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे राम सीताको सुने झैँ कथा, सुने झैँ कथा, त्यस्तै माया गर्ने छु अथा, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा सुने झैँ कथा, सुने झैँ कथा, त्यस्तै माया गर्ने छु अथा, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा ए भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
आहा, कति मिठो कथा, आहा,
हे तिमी कृष्ण म तिम्री राधा, म तिम्री राधा, जिन्दगीमा नपरोस् फिर बाधा।
ठ्याक्कै मिलेको कृष्ण दाइ।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा म तिम्री राधा, म तिम्री राधा, जिन्दगीमा नपरोस् फिर बाधा। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा
भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
जोरदार ताली दिउँ यति मिठो गीतका सर्जक श्याम गुरुङलाई। उहाँको गीत मेरी मेरोमा भाले बासेको, छिनको छिनैमा, बुलबुल तालैमा लगायतका सबै गीत त्यत्तिकै मिठा छन्। वास्तवमा जेबी ओली सल्यानी ठिटो, दङ्गाली ठिटो, त्यसै गीत गाउन राम्रो, स्वर पनि मिठो। जेबी ओली भाइ जो सङ्घर्षको मैदानबाट खारिएका कलाकार हुनुहुन्छ, जेबी भाइलाई देख्दा मलाई गौरव लाग्छ। जो मान्छेले अतीत बिर्सन्न त्यही मान्छेले इतिहास कोर्छ, जो मान्छेले अतीत भुल्छ त्यही मान्छे अन्यलतामा डुल्छ। मलाई विश्वास छ आज चिजा बहिनी धेरै समय मसँग काम गर्नुभयो, उहाँहरू सबै कमान्डर म हुन पाएँ, बडा खुसी लाग्यो। चिजा बहिनीले यस्तो राम्रो प्रगति गर्नुभयो, चिजालाई देख्दा मुनाको मालको पनि मलाई याद आइहाल्छ, अनि पार्वती कार्कीहरूको पनि याद आउँछ। यदि पार्वती कार्की कतै भए उहाँको बुढाले समेत भए पनि फोन गर्नु होला। आज झन् चिजालाई कृष्ण बजगाई र हाम्रो काजल जोशीको साथ। जेबी भाइ यहाँलाई पुनः स्वागत छ। तपाईँ कति मिठासले गाउनुहुन्छ क्या, उही दिनको अतीतको झल्को आज यहाँ पोख्थिनु भयो।
यस्तो दाइ, अब दाइले यति भन्दै त मलाई एकदमै खुसी लाग्छ। चिजाले अघि दाईसँग धेरै सिक्ने मौका पाएँ भनेर मलाई भन्दा कति खुसी लाग्यो। त्यस्तै धेरै कुरा मैले तपाईँबाट सिकेँ। जस्तो बिरुवा फल रोपिन्छ त्यस्तै बिरुवा उम्रिँदो रहेछ। मैले राम्रो चाहिँ बिरुवा पाएँ, बिउ पाएँ तपाईँ जस्तो, त्यसकारण म पनि त्यस्तै भएँ होला। दाईको नजरमा सधैँभरि राम्रो भएँ। हुन त यो मेरो कर्म हो, मैले कस्तो गाउँछु, मैले धेरै राम्रो गाउँछु भन्दा पनि दर्शकले दिने माया र तपाईँहरूले राम्रै गाइदिन्छ सही भन्दाखेरि कहिलेकाहीँ स्टेजमा गएर गाउन सक्छु कि भन्ने फिल चाहिँ बनाइदिनुहुन्छ, त्यति मात्रै हो दाई, अरू धेरै त्यस्तो त छैन जस्तो लाग्छ। यो माया हो तपाईँहरूको, एकदम खुसी लाग्छ दाई।
चिजा बहिनी, तपाईँले के खानुहुन्छ के? जहिले देख्दा पनि उस्तै राम्री होइन, गीत पनि त्यस्तै राम्रो शब्द।
म राम्री होइन, दाइहरूको यो म प्रतिको माया हो। म त तपाईँहरूसँग भेट्दा एकदमै सानी फुच्ची थिएँ होइन, यति भइसक्यो अहिले ज्यान पनि बढेर झन् हाइट पनि बढेर होइन। तपाईँहरू बरु जेबी दाई, कृष्ण दाई, मैले 17-18 वर्ष पहिला भेटेको जस्तो उस्तै हुनुहुन्छ। तपाईँहरू चाहिँ बरु के खानुहुन्छ भनेर क्वेसन गर्न चाहन्छु।
त्यो हामीले के खान्छौँ भने त हामीसँग 2-4 दिन खाना आउनु पर्यो थाहा हुन्छ होइन। धेरै धेरै धन्यवाद छ।
ल, एकदमै खुसी लाग्यो आदरणीय कृष्ण दाई, त्यसै गरी जेबी दाईसँग गाउने लगभग 17-18-20 वर्षै भनौँ होइन, धेरै वर्षपछि दाईसँग गाउने मौका मिल्यो। एउटै स्टेजमा गाउँथ्यौँ हामीले। दाईले भनिहालेँ, मैले अघि नै भनिहालेँ, धेरै कुरा सिकाउनु भएको थियो मलाई, यसरी गाउनुपर्छ बहिनी, यो गीत सङ्गीत क्षेत्र भनेको यसरी हो, यसरी अगाडि बढ्न पर्छ भनेर हरेक कुराहरूमा सल्लाह सुझाव दिनुहुन्थ्यो दाईले। धेरै वर्षपछि दाईसँग दोहोरी गाउन पाउँदा एकदमै खुसी लाग्यो।
Thank you नानु, म झन् खुसी छु तिमीसँग भेट हुँदाखेरि। हिजो हामीले पिपलबोट दोहोरी साँझको सम्झना छ, एउटा मन्दिर थियो, त्यहाँ पनि दाई हुनुहुन्थ्यो, त्यहाँको पुजारी पनि। दाई जता गयो उतै दाई छँदासम्म त दोहोरी गाइन्छ होला जस्तो लाग्छ, दाई पछि कता भइन्छ के भइन्छ होइन। त्यसकारण दाईलाई हाम्रो आयु पनि दाई भाउजूलाई लागोस् जस्तो लाग्छ मलाई, किनभने यो मन्दिर बाँच्छ र त पुजारी रहन्छ, मन्दिरै नरहे पुजारी कहाँ रहन्छ? पुजारी भएन पनि मन्दिर नहुन सक्छ, तर कस्तो हुन्छ भन्ने कुरा हो। अहिले देश लथालिङ्ग छ नि, त्यस्तै हुन्छ क्या कुनै दिन। त्यसकारण त्यस्तो नहोस् भन्नलाई मैले अहिले नै भनेको छु, कृष्ण दाईलाई हामी सबैको आयु लागोस्, धेरै वर्ष बाँच्नुहोस् दाई, तपाईँले धेरै गर्नुभएको छ, सायद जिउँदै स्वर्ग जाने भन्छन् नि, तपाईँहरू जस्तै मान्छे हो जस्तो लाग्छ। तपाईँहरूलाई भेट्न पाउँदा पनि हामी स्वर्ग गएको अनुभव लाग्छ मलाई। त्यसकारण सधैँभरि तपाईँलाई सम्मान छ दाई।
वास्तवमा यो सुख दुःखको सहयात्री हुनुहुन्छ भाइ जेबी भाइ। जेबी भाइको यो गीत सुन्दाखेरि पोखराबाट गोविन्द लामिछाने पनि दौडेर आएर यो गीतमा निकै रमाउनु भयो, उहाँलाई पनि धेरै धन्यवाद। कस्तो लाग्यो आज
अति राम्रो लाग्यो। यो मेरो पहिलोचोटि हो यो इन्द्रेणी आएको। यहाँ आएर पनि आज धेरै देख्न पाएँ, यो इन्द्रेणीको प्रोग्राम देख्दाखेरि मलाई अति खुसी छु। कृष्ण गणेश सरलाई धेरै धेरै धन्यवाद।
मेजर साहब, कस्तो लाग्यो त
एकदम अति राम्रो भएको छ। इन्द्रेणीको संयोजक कृष्ण कँडेल र इन्द्रेणी टिमले दानदाताहरूको मन र दुखी पीडितहरूको मनलाई जोडेर पुलको काम गरेको छ। आउने दिनहरू शुभ रहोस्। धन्यवाद।
बुवा, कस्तो लाग्यो त नि आज?
ए अचम्मै राम्रो लाग्यो, उहाँबाट हेऱ्यो भन्दा त्यो कता कता राम्रो लाग्यो।
एकदम मन पर्यो। म उहाँबाट हेरिरहन्थेँ, उहाँबाट हेरेभन्दा धेरै मन पर्यो। हजुरलाई त भगवान् सोचेको थियो, तर आज भगवान् बाटोमा आइपुगेर मलाई एकदम खुसी लागेको छ।